संस्कार र संस्कृतिको सङ्गम ज्ञान सागर युट्युब च्यानल।
जय श्री राधे, जय श्री कृष्ण। समादरणीय भक्त सज्जन, ज्ञान सागर युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दै हामी आज पनि यो ज्ञान सागर युट्युब च्यानलको माध्यमबाट हजुरहरू समक्ष माता स्वस्थानीको व्रत कथा लिएर उपस्थित बनिसकेका छौँ। हिजोसम्ममा हामीले सातौं अध्यायसम्मको कथालाई श्रवण गरेका थियौँ र आठौं अध्यायको कथा लिएर आज फेरि हजुरहरू समक्ष म पण्डित रोशन भट्टराई उपस्थित बनिसकेको छु। सबैले स्वीकार गर्नुहोला। जय श्री राधे, जय श्री कृष्ण। समादरणीय भक्त सज्जन, यो माघको महिना अत्यन्तै परम पवित्र महिना, जुन महिनामा हामी स्वस्थानीको व्रत गर्ने गर्छौँ। जुन माता स्वस्थानीको व्रत घर घरमा सम्भव भएसम्म तपाई हामीले गरिरहेका छौँ। यदि स्वस्थानीको व्रत गर्न सम्भव नभए पनि जसले यो स्वस्थानीको व्रत कथालाई अन्तर्मनदेखि श्रवण गर्छ भने नि उसका मनोकामनाहरू पुरा हुन्छन् भनेर यही स्वस्थानी माता भगवतीको व्रत कथामा उल्लेख गरिएको छ। हामी यी कथाहरू पनि श्रवण गर्नेछौँ र हामीले हिजोसम्ममा सातौं अध्यायको कथालाई श्रवण गरेका छौँ। सबैजना आज पनि हिजोकै जस्तो गरेर हातमा पुष्प लिएर स्वस्थानी माताको व्रत कथालाई श्रवण गर्नका लागि सबैजना उपस्थित बनिसक्नु भएको छ। आउनुहोस्, आज हामी कथामा प्रवेश गर्नुभन्दा पूर्व माता भगवतीको आराधना गर्नेछौँ। सबैले हातमा पुष्प लिनुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। हातमा भएको पुष्पलाई हजुरका सामनेमा भएको त्यो पवित्र पात्रमा राख्नुहोला। हामीले हिजो दक्ष प्रजापतिको यज्ञलाई वीरभद्र र महाकालीले त्यो यज्ञ विध्वंस गरेको कथा श्रवण गरेका थियौँ र भगवान विष्णु पनि त्यो यज्ञलाई छोडेर वैकुण्ठ धाम प्रस्थान गर्नुभयो भनेसम्मका प्रसङ्ग हामीले हिजो श्रवण गरेका थियौँ। आज आठौँ अध्यायमा यहाँ कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भगवान सङ्ग्रामबाट अन्तर्धान भए पछाडि बाँकी बचेका देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्य सबै हाहाकार गरेर 10 दिशातिर भागे। ती परस्पर भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्ताको सुदर्शन चक्र त मिथ्या भयो, जुन चक्रलाई विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे, त्यस्ता नारायण पनि भागे। अब हाम्रो क्षुद्र पराक्रमले के होला? त्यसकारणले अब आफ्नो प्राण रक्षा गर्नु नै उचित हो भन्दै 10 दिशातिर भाग्न लागे। नारायण सहित देवता, यक्ष, गन्धर्व, नाग आदि आफ्नो जीवन बचाएर भागेको देखेर वीरभद्र नागले झैँ निश्वास फेरे, वर्षाकालको मेघ झैँ गर्जी तत्काल दक्षको चुल्ठो समातेर भूमिमा ढलाई बोध गराए, हे पापिष्ट दक्ष, तैले महादेवको अनेक निन्दा गरिस्, आफ्नी छोरीको हत्या गरिस्, त जस्तो पापी यस संसारमा खोजे पनि पाइन्न।
त्यो बौलाहा हो, त्यसलाई नडाके मलाई के होला भनी त्रिलोकका ईश्वरको निन्दा गरेको थिइस् होइन? अब यस बखतमा तेरा रक्षक ज्वाइँहरू कता गए? तिनीहरूको सहायता मागी आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शङ्कर नै पुरा गराउँ। अब तँलाई पनि त यही यज्ञमा होम्न सके हामीलाई बल्ल सन्तोष मिल्नेछ भनी अनेक तरहले बोध गराउँदै दक्ष प्रजापतिको शिरलाई छेदन गरेर अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले दुष्ट संहार गरेको देखि नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत प्रेत, विषमज्वर र महाकाली आदिले प्रसन्न भई शिवनिन्दक दक्ष प्रजापतिको नाश गर्यो। धन्य धन्य हे वीरभद्र, तिमी समान वीर यस संसारमा हुन दुर्लभ छ भनी स्तुति गरे। त्यस पछाडि दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्ना पतिको शिर यज्ञ कुण्डमा होमिदिएको देखेर अत्यन्तै अधैर्य भई ठुलो हावा चल्दा जसरी केराको थाम ढल्दछ त्यस्तै पृथ्वीमा ढली मूर्छा परिन्। केही बेरमा चेष्टा भयो र शोक गर्न थालिन्, हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याएर कहाँ जानुभयो? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो। हे मूढ, व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफ्नो मृत्युमा प्राप्त हुनु पर्दो रहेछ। मेरो यो गति भयो भनी अनेक प्रकारले शोक गरेर वीरभद्र सहित प्रार्थना गरिन्, हे ईश्वर, मेरा पति दक्ष प्रजापति अज्ञानी छन्, मूढ अभिमानी पनि हुन्। यिनलाई कुनै चेष्टा पनि थिएन, कुनै ज्ञान थिएन। यस्ता मूढको नाश गरी हजुरको के कीर्ति होला र प्रभु? मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। हे वीर, आफ्नो सृष्टि आफैले संहार गर्नु उचित हो। सृष्टि स्थिति र संहार गर्ने महारुद्र पनि महादेव पनि तपाईँ हुनुहुन्छ। आदि मध्य र अन्त्य नभएका ब्रह्मा विष्णु शिव जे भने पनि तपाईँ नै हुनुहुन्छ। हे भक्तवत्सल, मेरो मुख हेरेर मेरो स्वामीको सबै अपराध क्षमा गरेर जीवन दान दिई सौभाग्यवती बनाउनुहोस् भनेर स्तुति गरेका इन्द्रादि देवताहरूले पनि आकाशबाट पुष्पवृष्टि गरे, हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवन दियो, वीरणीलाई सन्तोष देऊ भनी आकाशवाणी गरे। देवताहरूले यस्तो आग्रह गरेको र वीरणीको त्यो चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो र वीरणीतर्फ हेर्दै वीरभद्रले भने, हे वीरणी, तिम्रो स्तुतिले म प्रसन्न भएँ र मलाई तिम्रो स्तुतिले प्रसन्न पनि तुल्यायो। तिमीलाई स्वामी वर दिन्छु र तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा होमिसकेँ। अब यज्ञमा बलि दिएको बोकाको शिर जोडेर तिम्रो पतिलाई जीवित पारिदिन्छु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गरेको छ। यो पशु हो, यसले पशुकै टाउको प्राप्त गर्नुपर्छ। यस्तो वीरभद्रको वचन सुनि वीरणीले पनि हवस् भनेर अञ्जली जोडेर उभिरहन्। अनि वीरभद्रले यज्ञशालाबाट बोकाको शिर मगाई पछिल्तिर मुख फर्काएर जोडेर दक्ष प्रजापतिलाई जीवित बनाइदिए। दक्ष प्रजापति जीवित भए पछाडि वीरणीले मनमा सन्तोष माने छाग मुख अर्थात् बोकाको टाउको भएको स्वामीसित वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरी आफ्नो घर गए। यस्ता वीरभद्र र महाकाली पनि देवता, यक्ष, गन्धर्व, किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, प्रमथ गण समेत त्यहाँबाट अन्तर्धान भई कैलाशमा पुगी शिवजीलाई दण्डवत प्रणाम गरेर, हे ईश्वर, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता, यक्ष, गन्धर्व र उसका समस्त रक्षकलाई वध गरेर दक्षको शिर छुटाई अग्निकुण्डमा होमिसके पछाडि उसकी स्त्री वीरणीले आफ्ना स्वामी मरेको देखेर साह्रै दीन भावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको शिर ल्याएर पछाडि मुख फर्काएर जोडेर दक्ष प्रजापतिलाई जीवित गराएर आएँ भनी बिन्ती गरे र महादेव प्रसन्न भए, हे वीरभद्र, हे महाकाली, तिमीहरू धन्य रहेछौ, म प्रसन्न भएँ। यति भनी ती दुवैलाई आफ्नो शरीरमा लीन गराउनु भयो। त्यस पछाडि महादेवले प्राणप्रिया सतीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सतीलाई देखि, हाय सती, कैलाश शून्य तुल्याई मलाई एक्लै छोडेर तिमी कता गयौ हे देवी भन्दै साह्रै नै अधैर्य भई वृक्ष ढले झैँ भूमिमा लडी मूर्छा पर्न लाग्नुभयो। केही बेरमा चेत आयो र हे प्यारी, अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ भयो। मलाई एक क्षण पनि एक्लै नछाडी तिमी मेरै मुख्यन्जी बसेर मैले भनेका कथा पुराणहरू सुनिरहन्थ्यौ। मेरो वचन नमान्दा तिम्रो यो गति भयो, म यस स्थितिमा, म यस अवस्थामा पुगेँ भन्दै मुड्कीले छातीमा हानेर वर्षाकालमा आकाशबाट पानी झरे झैँ मोतीका दाना जस्ता आँसुका ढिक्का खसाली फेरि विलाप गर्न लाग्नुभयो। हे प्रिय, म कतै गएर आउँदा सुनको कमण्डलु लिएर गोडा धोइदिन आउँथ्यौ। हे प्यारी, मेरो खाने वस्तु भनेर विष भाङ धतुरो मेरो स्वामीले खाने वस्तु हो भनेर जतन गरेर राख्थ्यौ। अब कसले राखिदेला? तिमी बिना मेरो चित्त कसरी स्थिर होला? यसरी भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मोही खाने, कहिले छातीमा हात राख्ने, कहिले सतीदेवीका हात समाई आफ्नो छातीमा राख्ने, यसरी अनेक प्रकारका शोक गरी सतीदेवीको मृत शरीर पिठ्यौमा बोकेर बौला जस्तै भएर पृथ्वी भ्रमण गरेर हिँड्न लाग्नुभयो। महादेवले पीठमा बोकेकी हुनाले गलित वा दुर्गन्ध केही पनि भएन, केवल निधाए जस्ती भएर रहिरहन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायाम महादेव पृथ्वी भ्रमण वर्णनम नाम अष्टमो अध्याय। अगाडि नवौं अध्यायमा गएर भन्नुहुन्छ कुमारजी आज्ञा गर्दै, हे अगस्त्य मुनि, त्यस पछाडि इन्द्रादि समस्त देवताहरू महादेवले सतीदेवीलाई त्यसरी पीठमा बोकेर पृथ्वी भ्रमण गरेर हिँडेकोदेखि वैकुण्ठ गएर विष्णु भगवानसित बिन्ती गरे, हे परमेश्वर, महादेव शोक गरेको देखेर दुखी नहुने यो समस्त यो ब्रह्माण्डमा को होला र? एउटा जीव पनि पाइने छैन। हजुरले ब्रह्माण्डको रचना गर्ने र शिवजीले रक्षा गर्ने हो। हजुर दुईले नगरे विश्वको सुरक्षा अरू कसले गर्ला? यस बखत शिवजी दक्षको यज्ञबाट सतीदेवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरिरहनु भएको छ। जबसम्म सतीदेवीको मृत देह रहला तबसम्म शिवजी भ्रमण गरि नै रहनुहुनेछ। अब हजुरको मायाले माखा अथवा झिँगाको सृष्टि गरी औँसा वा किरा पारी सतीदेवीको अङ्ग गलाएर पतन गराइदिनुहोस्। यस्तो सकल देवताको बिन्ती सुनेर भगवान विष्णु आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको यो कल्याणका लागि म आफ्नो मायाले झिँगा उत्पन्न गराएर औँसा पारी सतीको देह गलाई पतन गराउला, यसमा शङ्का नगरे। अब तिमीहरू अमरावती जाओ। भगवान विष्णुको त्यस्तो आश्वासन पाए पछाडि देवताहरू हवस् भन्दै विष्णुलाई दण्डवत प्रणाम गरी आफ्ना लोकमा फर्के। अनि विष्णु भगवानले आफ्नो मायाद्वारा झिँगा उत्पन्न गरी औँसा पारिदिनु भयो। अनि सतीदेवीको शरीर टुक्रा टुक्रा भएर पतन भयो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठहरू उत्पन्न हुन लागे। त्यहीँ त्यहीँ ब्रह्माजीले एक एक स्वयंभू लिङ्ग उत्पन्न गराउन लाग्नुभयो। सबभन्दा पहिले नेपालमा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी, चन्द्रघण्टा योगिनी, सिद्धेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य, त्रेता, द्वापर र कली यी चारै युगमा देवताकै नामले प्रख्यात भए भनी वरदान दिए। फेरि वाराणसीमा शिर पतन भयो। वाराणसीमा पीठ विशालाक्षी देवी, सङ्कटा योगिनी, विश्वेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आई नाच गानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि हुने वरदान दिनु। फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाख्या देवी, कीर्ति योगिनी, चक्रधरेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा यक्षगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वर्गीय मर्त्य पातालमा सदा यक्षगणका नामले विख्यात हुनेछौ भनी वरदान दिनुभयो। फेरि पौरबन्धमा गएर दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी, चन्द्रवेगा योगिनी, धनेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिए। फेरि कश्मीरमा गई जिब्रो पतन भयो र कश्मीर पीठ शारदा देवी, घोर घण्टा योगिनी, श्रमधारेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा किन्नरगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर इच्छा सिद्धि होस् भनी वरदान दिनुभयो। फेरि कन्नौजमा पुगिसके पश्चात अङ्ग छाला पतन भयो। कान्यकुब्ज पीठ सफला देवी, झाकेश्वरी योगिनी र दुग्धेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भएर देवलोक जित्न सकेस् भनेर वरदान दिइन्। फेरि पूर्णगिरीमा गएर बायाँ कान पतन भयो। पूर्णगिरी महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। पूर्णगिरी पीठ पूर्णादेवी कपाल कुण्डला योगिनी र चन्द्रेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आएर नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भएर इन्द्रका सभामा नाचगानमा कहिल्यै नचुके भनी वरदान दिइन्। फेरि अस्तातकमा पुग्दा दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा राधिका गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूको सदैव कृष्ण अनुकूल रहून् भनी वरदान दिनुभयो। फेरि चामुण्डा चलमा गएर बाहु पतन भयो। चामुण्डा चलपीठ पुकम्बी योगिनी चामुण्डा देवी र इच्छा वीरुकेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद मुनि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिनुभयो। फेरि एकावीरमा पुग्दा बायाँ हात पतन भयो। एकावीर पीठ सिद्धेश्वर देवी सिद्धा योगिनी दुग्धेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा कर्णवीर आदि श्मशान आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिनुभयो। फेरि कामरोष्ठमा पुग्दा घाँटी पतन भयो। कामरोष्ठ पीठ कामिनी देवी महाकालेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा लक्ष्मी आएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान हुन सके भनी वरदान दिइन्। फेरि त्रिश्वेतमा पुगेर मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकटदन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा यमराज आएर नाना उपचारले पूजासहित तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माजीको सृष्टि संहार गर्न सके भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा पुगे पछाडि दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा ब्रह्मा आएर अनेक स्तुतिसहित तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। ब्रह्माले तिनै लोकमा सृष्टिकर्ता हुन पाऊँ भनी वरदान मागे। ईश्वरी प्रसन्न भएर तथास्तु भनी वरदान दिनुभयो। फेरि भृगु क्षेत्रमा पुगेर उपल्लो दाँत पतन भयो। भृगुपीठ शारदा देवी ब्रह्मदाह योगिनी सत्येश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा धर्मदन्त राजा आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भए तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिनुभयो। फेरि चन्द्रपुरमा गएर दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ चन्द्रादेवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा 10 दिक्पाल आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू आफ्ना दिक स्थितिमा रहन सके भनी वरदान दिए। फेरि केदारमा गए। देब्रे हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा एकादश रुद्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। एकादश रुद्रले हामीहरूको तेज समान रहोस् भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ कमला देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अष्टवसु आएर षोडशोपचारले पूजा गरेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनी अष्टवसुले वाक्य सिद्धि होस् भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि एकावीरमा गएर नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा नागहरू आएर नाना रत्नमणि माणिक्य चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नागहरूले सप्त पातालको अधिपतित्व प्राप्त होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि जालन्धरमा पुगेर तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिचासेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु गाई आएर नित्य दुध अर्पण गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। कामधेनुले मेरो दुध दही घिउ मलमूत्र सधैँ पवित्र मानियोस् भनेर मागिन्। ईश्वरीले पनि तथास्तु भनेर वरदान दिनुभयो। फेरि कुशलान्तमा पुगेर कपाल केश पतन भयो। कुशलान्तक पीठ भूत घण्टा योगिनी क्षीरेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा अश्विनी आदि 27 नक्षत्र आएर भक्तिसाथ तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान लियो भने नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। मल्लवी पीठ त्यस्तै गरेर फेरि मल्लवीमा पुगेर बायाँ पैताला पतन भयो। मल्लवी पीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यहाँ द्वादशादित्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। द्वादशादित्यले हामी 12 महिनाका अधिपति रहौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि देवकोटमा पुगेर बायाँ घुँडा पतन भयो। देवकोट पीठ भद्राक्षी देवी ललिता योगिनी र मातेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा मेषादि 12 राशि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनी राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिने। फेरि गोकर्णमा पुगेर बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्गा योगिनी यागेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। यस सिद्ध भूमिमा विष्णु कुम्भादि योगहरूले ठुलो कष्ट सहेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। ती योगहरूले ज्योतिषशास्त्र हाम्रा अधीनमा रहुन् भनेर मागे। ईश्वरीले तथास्तु भनी फेरि अट्टहासमा पुगेर तल्ला दाँतहरू पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधारा योगिनी शतभूतेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा बागमती आदि नदीहरू आएर जल चढाई भक्तिपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र बागमती आदि नदीहरूले हामीमा भुक्ति मुक्ति दिने अधिकार होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मातुलेश्वरमा पुगेर दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधधारेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कश्यपादि ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान लियो भने ती पुरुषहरूले चारै वेद हाम्रा अधीनमा रहुन् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि विश्वमा पुगी बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्णवर्णेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा श्रीकृष्ण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। कृष्णले तिनै लोकका स्त्रीहरू मलाई देखेर मोहित होउन् भनेर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रतकथायां सतीदेवी अङ्गपतनं नाम नवमोऽध्यायः। समादरणीय भक्त सज्जन, सबैले हातमा पुष्प लिनुहोला। ॐ उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। सबैले पुष्प पवित्र पात्रमा राखेर त्यो लगेर माता भगवतीमा अर्पण गरिदिनु होला। समादरणीय भक्त सज्जन, हामीले यो आजको छोटो बसाइमा दुई अध्यायका प्रसङ्गलाई श्रवण गरेका छौँ र यहाँभन्दा उताका प्रसङ्ग हामी भोलिका दिनमा श्रवण गर्ने नै छौँ। तबसम्मका लागि यो ज्ञान सागर युट्युब च्यानलका माध्यमबाट क्यामेरामा रोशन अधिकारीका साथमा म प्रस्तुता पण्डित रोशन भट्टराई अहिलेका लागि बिदा चाहन्छु। हवस् त, जय श्री राधे, जय श्री कृष्ण।